नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमा आज उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। सत्तारूढ चार दलको निष्कर्ष, राष्ट्रपतिको कदम असंवैधानिक, संसदको घोर अपमान, सत्ता गठबन्धन बीच दुई विकल्पमा छलफल। पूर्व राष्ट्रपतिको भनाई, राष्ट्रपतिका लागि अबको बाटो राजीनामा मात्र हो। नेकपा एमाले भन्यो, राष्ट्रपतिका कदमबारे हामी कुनै टिप्पणी गर्दैनौँ। राष्ट्रपतिद्वारा नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि विभिन्न राजनीतिक दलका नेताहरू र कानुनका जानकारहरूले के भने, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। राष्ट्रपतिको समर्थनमा अनेरासबियो प्रदर्शनमा जनमत पार्टीका कार्यकर्ताले जलाए राष्ट्रपतिको पुत्ला। डेङ्गुको संक्रमण बढेसँगै सिटामोलको अभाव चर्किँदै। नियम विपरीत बढाइएको कर्जाको ब्याज फिर्ता गर्न राष्ट्र ब्याङ्कको निर्देशन। भारतीय चर्चित हास्य कलाकार राजु श्रीवास्तवको निधन। र रुसमा गाभिने कि नगाभिने भनेर युक्रेनका चार क्षेत्रमा जनमत सङ्ग्रहको तयारी। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार। समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेर संवैधानिक व्यवस्था उल्लङ्घन गरेपछि सत्ता गठबन्धन अब के गर्ने भन्ने छलफलमा छ। बिहान बसेको बालुवाटारको बैठकबाट गठबन्धनका चार दलले राष्ट्रपतिको कदम असंवैधानिक भएको निष्कर्ष निकालेर विज्ञप्ति जारी गरेका छन्।
दिनको समय सीमाभित्र प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको पालना र संरक्षण गर्नुपर्ने कर्तव्यको संवैधानिक व्यवस्थामाथि नै प्रहार गरेको ठहर गर्दछ।
बालुवाटार बैठकमा उनीहरूबीच अबको कदमबारे दुई विकल्पमा छलफल भएको बताइएको छ। पहिलो विकल्पका रूपमा राष्ट्रपतिले संविधानले तोकेको सीमाभित्र विधेयक प्रमाणीकरण नगरेपछि स्वतः प्रमाणीकरण भएको मानिने भएकाले राजपत्रमा विधेयक प्रकाशित गर्ने भन्ने छ। दोस्रो विकल्प भने संवैधानिक दायित्व पूरा नगरेकाले राष्ट्रपतिको कदमबारे सर्वोच्च अदालतमा रिट लिएर जाने भन्ने छ। यी दुई विकल्प कानुनविदहरूले पनि बाहिर प्रतिक्रियाको रूपमा सार्वजनिक गरिरहेका थिए। सत्ता गठबन्धनको बैठकमा विकल्पमा छलफल भएपछि बुधबार नै उनीहरूसँग छलफल गर्ने निष्कर्षमा पुगेका थिए। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारले कानुनविदहरूलाई अपराह्न 3 बजे बालुवाटारमा बोलाउनु भएको थियो। कानुन व्यवसायीहरूले दिने सुझावका आधारमा गठबन्धन थप कसरी अगाडि बढ्ने भन्ने टुङ्गोमा पुग्ने एक नेताले जानकारी दिनुभयो। पूर्व राष्ट्रपति रामवरण यादवले राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजीनामा दिन सुझाव दिनुभएको छ। पूर्व राष्ट्रपति यादवले राष्ट्रपति भण्डारीले संविधानको उल्लङ्घन गरेकाले अबको बाटो राजीनामा मात्रै भएको बताउनु भएको छ। संविधानको संरक्षक उहाँले संविधानको उल्लङ्घन गर्नुभयो। प्रतिनिधि सभामा बहुमतले पारित गरेको विधेयक रोक्ने अधिकार उहाँलाई छैन। उहाँले भन्नुभयो, दोस्रो पटक प्रमाणीकरणका निम्ति पुगेको विधेयक उहाँले रोक्न मिल्दैन। उहाँले संविधान क्रस गर्नुभयो। अब सहजताका निम्ति राजीनामा दिनुपर्छ। सङ्घीय संसदले दोस्रो पटक पठाएको नागरिकता विधेयक संविधान अनुसार 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्नेमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि उहाँको कदमको आलोचना भइरहेको छ। संवैधानिक कानुनका जानकार गेजा शर्मा वाग्लेले नागरिकता विधेयक दोस्रो पटक पनि प्रमाणीकरण नगरेर राष्ट्रपतिले असंवैधानिक काम गरेको टिप्पणी गर्नुभएको छ। राष्ट्रपतिको कदमलाई उहाँले संविधान नै असफल बनाउने षड्यन्त्र भएको बताउनु भएको छ। उहाँले ट्विट गर्दै भन्नुभएको छ, सार्वभौम संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेको नागरिकता विधेयक दोस्रो पटक पनि प्रमाणीकरण नगरेर संविधानको संरक्षक र पालक राष्ट्रपतिबाटै असंवैधानिक काम गरिएको छ। यो विधेयक प्रमाणीकरण नगरिएको मात्र होइन, संविधान सभाद्वारा बनेको संविधान नै असफल बनाउने सङ्गीन षड्यन्त्र हो। विवेकशील साझा पार्टीका नेता मिलन पाण्डेले राष्ट्रपति भण्डारीलाई पदबाट राजीनामा दिएर निर्वाचन लड्न सुझाव दिनुभएको छ। राष्ट्रपति पदमा बसेर कसैले पनि राजनीति गर्न नमिल्ने उहाँले बताउनुभयो। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट दुई पटक पारित भई प्रमाणीकरणका लागि पठाइएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079को विधेयक दोस्रो पटक पनि प्रमाणीकरण नभएपछि उहाँले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिनुभएको हो। उहाँले राष्ट्रपति पदमा बसेर एउटा पार्टीको राजनीतिका लागि काम गरेको आरोप समेत लगाउनुभयो। राष्ट्रपतिबाट पटक पटक संविधान विपरीत काम भएको भन्दै राष्ट्रपति पदबाट राजीनामा दिएर निर्वाचन लड्न आग्रह गर्नुभयो। पदमै रहेर राष्ट्रपतिले संविधान मिच्न मिल्दैन। यदि चित्त नबुझेकै हो भने पदबाट राजीनामा दिएर निर्वाचन लड्दा हुन्छ, तर त्यो पदमा रहेर एउटा पार्टीको राजनीति गर्न मिल्दैन। एकचोटि होइन, दुईचोटि होइन, बारम्बार त्यही हुँदैछ। संविधानभन्दा माथि कोही छैन, विधिको शासनभन्दा माथि कोही छैन, पाण्डेले लेख्नु भएको छ।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले राष्ट्रपति विद्यादेवी भण्डारीको पछिल्लो कदमप्रति मुद्दा लाग्ने बताउनु भएको छ। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेर संविधानको उल्लङ्घन गरेको भन्दै उहाँ विरुद्ध मुद्दा लाग्ने बताउनु भएको हो। उहाँले संसदले दोस्रो पटक प्रमाणीकरणका लागि पठाएको विधेयक पनि रोकेर राष्ट्रपतिले संविधानको उल्लङ्घन गरेको बताउनुभयो। संसद विघटनको मुद्दामा सर्वोच्च अदालतले परमादेश दिँदै संवैधानिक दायित्व पालना नभएमा राष्ट्रपतिलाई मुद्दा लाग्छ भनेको छ। केसीले भन्नुभएको छ, सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो संवैधानिक दायित्व पूरा गर्न सकेन भने सर्वोच्च अदालतले परमादेश जारी गर्न सक्छ। नागरिकता नपाएर पीडित भएकाहरू रिट लिएर सर्वोच्चमा जान सक्ने केसीले बताउनुभयो। पहिलो पटक पठाएको विधेयकमा उहाँले पुनर्विचारको कारण दिनुभयो। संसदले दोस्रो पटक पनि पठाएपछि उहाँलाई पदमा बसेर रोक्ने अधिकार हुँदैन। अझै पनि विधेयकको प्रावधानमा असन्तुष्टि छन् भने संविधानको पालनाका निम्ति उहाँले राजीनामा दिएर प्रमाणीकरण अस्वीकृत गर्ने हो। पदमा कायम रहेरै संविधान मिच्न पाइँदैन, केसीले भन्नुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई प्रमाणीकरण नगर्नु संविधानको ठाडो उल्लङ्घन भएको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, संसदको दुवै सदनबाट दुई दुई पटक पारित भएको नागरिकता विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण नगर्नु संविधानको ठाडो उल्लङ्घन र संसदीय लोकतान्त्रिक प्रणालीको मर्ममाथि प्रहार हो। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले नागरिकता विधेयकबारे राष्ट्रपतिको कदमबारे आफूहरूले कुनै टिप्पणी नगर्ने बताउनु भएको छ। संसदको दुवै सदनबाट दोस्रो पटक पारित भई प्रमाणीकरणका लागि पुगेको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार अस्वीकार गर्नुभएको थियो। संवैधानिक प्रावधान अनुसार राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि सत्ता गठबन्धनका दलहरूले विरोध गरिरहेका छन्, तर एमाले भने यसबारे खासै प्रतिक्रिया दिएको छैन। उपमहासचिव रिमाललाई राष्ट्रपतिका कदमबारे प्रतिक्रिया दिँदा उहाँले यसमा कुनै टिप्पणी नगर्ने बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रपतिका काम कदमबारे हामी कुनै टिप्पणी गर्दैनौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगर्नु निर्वाचन बिथोल्ने षड्यन्त्रको अङ्ग रहेको आरोप लगाउनु भएको छ। फेसबुक मार्फत प्रतिक्रिया दिँदै उपमहासचिव पुनले लेख्नु भएको छ, सचेत रहौँ र संयमित बनौँ, निर्वाचन बिथोल्ने षड्यन्त्रको अङ्ग पनि हो यो घटनाक्रम। राष्ट्रपतिको कदमलाई उहाँले आफ्ना नागरिकलाई राज्यविहीन बनाउने अमानवीय कार्यको रूपमा टिप्पणी गर्नुभएको छ। संवैधानिक जनताको प्रतिनिधि संस्था सङ्घीय संसदले नेपाली नागरिकका सन्तानलाई नागरिकता दिने गरी पास गरेको नागरिकता विधेयक प्रमाणीकरण नगर्नु एकातिर संविधानको घोर उल्लङ्घन हो भने अर्कातिर आफ्ना नागरिकलाई राज्यविहीन बनाउने अमानवीय कार्य हो, उहाँले फेसबुकमा लेख्नु भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले इतिहासमा ढिलो प्राप्त लोकतन्त्रको डुङ्गालाई सबैले मौका मिल्न साथ पुवाल पार्नु चिन्ताजनक रहेको बताउनु भएको छ। राष्ट्रपतिले संसदबाट दुई दुईचोटि पारित विधेयक प्रमाणीकरण गर्न आलटाल गर्नु, प्रधान न्यायाधीश महाभियोगमा पर्नु, दलहरू आसेपासे पोस्न लाग्नु, ब्याङ्क ब्याज बढाउनतिर लाग्नु आदि गम्भीर छन्। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, सबै जिम्मेवार बनाऊ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरासबीले राष्ट्रपति विद्यादेवी भण्डारीको समर्थनमा काठमाडौँमा प्रदर्शन गरेको छ। अनेरासबीले त्रिचन्द्र क्याम्पस घण्टाघरमा प्रदर्शन गरेको हो। संसदले दोस्रो पटक पारित गरेर पठाएको नागरिकता विधेयक राष्ट्रपति भण्डारीले प्रमाणीकरण नगरी 15 दिन बिताएपछि उहाँले संविधानको उल्लङ्घन गरेको भन्दै आलोचना भइरहेको छ। तर एमाले निकट अनेरासबीले भने राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगरेकोमा समर्थन गर्दै प्रदर्शन गरेको हो। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले राष्ट्रपति विद्यादेवी भण्डारीको पुतला दहन गरेको छ। बुधबार सिराहामा पुतला जलाइएको हो। नागरिकता विधेयक प्रमाणीकरण नगरिएको भन्दै विरोध प्रदर्शन र पुतला दहन गरिएको राउतको फेसबुक मार्फत जनाइएको छ। नागरिकता विधेयक सम्बन्धी राष्ट्रपतिको असंवैधानिक कदमको विरोधमा जनमत पार्टीद्वारा विरोध प्रदर्शन तथा राष्ट्रपतिको पुतला दहन फेसबुकमा लेखिएको छ। उहाँले लेख्नु भएको छ, एमाले कङ्ग्रेस नसचिए मधेस प्रदेशमा रोक लगाइने। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णय राष्ट्रहित अनुकूल रहेको प्रतिक्रिया दिनुभएको छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उहाँले नागरिकता सम्बन्धमा संविधान अनुकूल संशोधन नगरिएको विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिको निर्णय स्वाभाविक भएको थापाको टिप्पणी छ। प्रादेशिक पहिचानसहितको नागरिकता, महिलाको लैङ्गिक हकको कार्यान्वयन, संवैधानिक अङ्गीकृत नागरिकता सम्बन्धमा संविधान अनुकूल संशोधन नगरिएको नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिको निर्णय स्वाभाविक छ। राष्ट्रपतिको निर्णय राष्ट्रहित अनुकूल छ, संविधान संरक्षकको जिम्मेवारी निर्वाह भएको छ, उहाँले लेख्नु भएको छ। बजारमा सिटामोलको चरम अभाव भएपछि दुखाइ कम गर्न बिरामीहरू ब्रोफिन लगायतका औषधि सेवन गर्न बाध्य भएका छन्। डेङ्गु संक्रमण तीव्र बढेसँगै साता अघिदेखि सिटामोलको अभाव देखिएको हो। राजधानीका अधिकांश औषधि पसलले ग्राहकलाई सिटामोल नभएको भन्दै फर्काउन थालेका छन्। सिटामोल चरम अभाव हुनु पछाडि डेङ्गु संक्रमण र आपूर्ति सहज नहुनुलाई प्रमुख कारण मानिएको छ। उपत्यकामा मात्रै डेङ्गुका बिरामी 10,000 नाइसकेका छन्। शङ्खरमूल क्षेत्रमा प्राय घरमा संक्रमित छन्।
स्थानीय टोल सुधार समितिले सिटामोल नपाएर बिरामीले शास्ति भोग्नु परेको भन्दै वडा कार्यालयको सिफारिसमा मंगलबार नेपाल औषधि लिमिटेडसँग 1000 फाइल माग गरेको थियो। तर लिमिटेडले 150 फाइल सिटामोल मात्र उपलब्ध गरायो। एक फाइलमा 10 चक्की हुन्छ। बागमती प्रदेशमा डेङ्गु संक्रमणबाट 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य निर्देशनालय बागमती प्रदेशको तथ्याङ्क अनुसार उक्त संक्रमणका कारण मकवानपुर सहित अन्य 6 जिल्लामा गरी 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य निर्देशनालय बागमती प्रदेशका प्रमुख महेश्वर श्रेष्ठले डेङ्गुबाट काठमाडौँमा 4, ललितपुरमा 2, सिन्धुपाल्चोकमा 2, मकवानपुरमा 1, सिन्धुलीमा 1 र धादिङमा 1 जनाको मृत्यु भएको जानकारी दिनुभएको छ। यसैगरी प्रदेशमा हालसम्म 13,375 जनामा डेङ्गु संक्रमण फेला परेको छ। नेकपा एमाले देशव्यापी रूपमा फैलिएको डेङ्गु रोग नियन्त्रणका लागि सरकार चुकेको बताएको छ। नेकपा एमालेका स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख योगेश भट्टराईले विज्ञप्ति निकालेर यस्तो बताउनु भएको हो। रोगको फैलावटको तुलनामा सतर्कता, नियन्त्रण र उपचारमा सरकारसँग जुन तहको योजना, कार्यक्रम र सक्रियता हुनुपर्थ्यो त्यसमा सरकार चुकेको छ। सरकारी संयन्त्र असफल भएको छ। हजारौंको संख्यामा बिरामीहरू स्वास्थ्य परीक्षणको अभावका कारण घरमै छटपटाउन बाध्य भएको भन्दै भट्टराईले विज्ञप्तिमा लेख्नु भएको छ, सिटामोल लगायत अत्यावश्यक औषधिको अभाव भएको छ। डेङ्गु रोगको मूल स्रोत लामखुट्टेको नियन्त्रणका लागि समुदाय स्तरको परिचालन गर्न, बिरामीको पहिचान र परीक्षणलाई व्यापक र सहज बनाउन, अस्पतालको सेवा विस्तार गर्न, जनशक्ति र बजेट थप गर्न, तिनै तहका सरकारसँग विभिन्न सरकारी गैर सरकारी निकायका बीचमा समन्वयात्मक परिचालन गर्न, सिटामोल लगायतका औषधि सहज रूपमा उपलब्ध गराउन एमाले माग गरेको छ। नियम विपरीत बढाएको कर्जाको ब्याज सम्बन्धित ऋणीलाई नै फिर्ता गर्न राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। ऋणीसँग कर्जा सम्झौता गर्दा तय गरेको प्रिमियम आधार दरमा थप गर्ने ब्याजदर कर्जा भुक्तानी अवधिभर बढाउन नपाइने राष्ट्र ब्याङ्कको निर्देशन छ। तर केही ब्याङ्कले उक्त निर्देशन विपरीत प्रिमियम बढाएको पाइएपछि ती ब्याङ्कलाई बढाएको ब्याजदर सम्बन्धित ऋणीलाई फिर्ता गर्न निर्देशन दिएको राष्ट्र ब्याङ्क स्रोतले बताएको छ। राष्ट्र ब्याङ्कले गत साउनमा ब्याङ्क तथा वित्तीय संस्थाबाट गएको एक वर्षका सबै प्रकारका कर्जाको विवरण मागेको थियो। सोही विवरण मार्फत राष्ट्र ब्याङ्कले नियम विपरीत ब्याजदर बढाउने ब्याङ्क फेला पारेको हो। यसपछि ती ब्याङ्कमा स्थलगत सुपरिवेक्षण पठाएको थियो। सुपरिवेक्षणमा गएका मध्ये धेरैजसोमा नियम विपरीत ब्याजदर बढाएको पाइएको स्रोतले बताएको छ। नियम विपरीत प्रिमियम बढाएका ब्याङ्कहरूलाई अनुगमन र सुपरिवेक्षणका क्रममै बढाएको ब्याज फिर्ता गर्न लिखित रूपमा निर्देशन दिएका छौँ, स्रोतले भनेको छ। केही ब्याङ्कले ब्याजदर फिर्ता पनि गरेको जनाएको छ। निर्देशन अनुसार ब्याङ्कले ब्याजदर फिर्ता गरे नगरेको बारे उनीहरूलाई वार्षिक साधारण सभाको स्वीकृति दिने समयमा विस्तृत रूपमा हेर्छौँ, राष्ट्र ब्याङ्कले भनेको छ। साउन र भदौमा केही ब्याङ्क तथा वित्तीय संस्थाले पुराना ऋणीहरूलाई पनि आधार दरमै प्रिमियम पनि वृद्धि गरेर ब्याजदर बढाएका थिए। ब्याङ्करले प्रिमियम बढाएको बारे राष्ट्र ब्याङ्कमा पनि उजुरी परेको थियो। त्यसैका आधारमा राष्ट्र ब्याङ्कले केही ब्याङ्क तथा वित्तीय संस्थामा स्थलगत सुपरिवेक्षण पठाएको थियो। सुपरिवेक्षणका क्रममा ब्याङ्करले नियम विपरीत प्रिमियम बढाएको राष्ट्र ब्याङ्कले भेटाएको थियो। सोही तथ्यका आधारमा प्रिमियम मार्फत बढाएको ब्याजदर ऋणीलाई फिर्ता गर्न राष्ट्र ब्याङ्कले निर्देशन दिएको हो। एकपटक प्रिमियम दर निर्धारण गरी ऋणीलाई दिइने कर्जा प्रस्ताव पत्रमा उल्लेख गरी कर्जा प्रवाह गरेपछि प्रिमियम दर वृद्धि गर्ने वा कुनै किसिमको डिस्काउन्ट प्रदान गरी पुनः स्वतः वृद्धि हुने यस्ता योजना लागू गर्न पाइने छैन, राष्ट्र ब्याङ्कको एकीकृत निर्देशनमा भनिएको छ। तर ऋणीले जुन उद्देश्यका लागि कर्जा लिएको हो त्यो उद्देश्यमा कर्जा प्रयोग नगरेको र धितो सम्पत्तिमा हानि नोक्सानी पुर्याउने कार्य गरेको पाइए हर्जना दर थप्न यो व्यवस्थाले बाधा पुर्याएको मानिने छैन, ब्याङ्कले भनेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चाडपर्व लक्षित सहुलियत पसलमा खाने तेल र दालको मूल्य घटाएको छ। दसैँ लक्षित सहुलियत पसलमा बजारमा भन्दा महँगोमा खाने तेल र दाल बिक्री गरेको समाचार सार्वजनिक भएपछि कम्पनीले मङ्गलबार प्रति लिटर 10 रुपियाँका दरले खाने तेलको मूल्य घटाउने निर्णय गरेको हो। तोरी, सूर्यमुखी र भटमासको तेलको मूल्य लिटरमा 10 रुपियाँ र मुसुरोको दालमा 8 रुपियाँले घटाएर बिक्री गर्ने निर्णय गरेको कम्पनीकी सूचना अधिकारी शर्मिला सुवेदीले जानकारी दिनुभयो। घटाइएको नयाँ मूल्य मङ्गलबारबाटै कार्यान्वयनमा आइसकेको उहाँले बताउनुभयो। अब सहुलियत पसलमा तोरीको तेल 275 रुपियाँ, सूर्यमुखी तेलको मूल्य प्रति लिटर 285 र भटमासको तेल 240 रुपियाँ पर्नेछ। यसअघि कम्पनीले लिटरमा 7 रुपियाँ छुट दिएको भन्दै सनफ्लावर प्रति लिटर 295, तोरी 280 र भटमासको तेल 245 रुपियाँमा बिक्री गरेको थियो। त्यस्तै कम्पनीले मुसुरोको दालको मूल्य पनि 153 रुपियाँबाट घटाएर 145 रुपियाँ तोकेको छ। कम्पनीले उक्त तेल र दाल साल्ट ट्रेडिङबाट खरिद गरेको जनाएको छ। गायक राजपाल राई पछिल्लो समय TV reality show The Voice of नेपालमा व्यस्त हुनुहुन्छ। टिभीको पर्दामा पनि उहाँ बेला बेलामा आफ्ना विचार राखिरहनु भएको हुन्छ। यति बेला नेपाली मनोरञ्जन जगतमा हटकेक बनेको प्रेम गीत 3 विवादले पनि राई इज किङलाई नछुने कुरै भएन। राजनीति, समाज र अन्य मामिलामा पनि चासो राखिरहने गायकले प्रेम गीत 3 विवादमा मुख खोल्नु भएको छ। फेसबुकमा लेख्नु भएको छ, नेपालीमा त हेर्ने नै भए, हिन्दी भाषाको पनि हेर्छु, कोही छ मलाई राष्ट्रघाती भन्ने प्रश्न गर्नुभएको छ। हिन्दी भाषामा डब गरिएको प्रेमगीत 3लाई नेपाली भाषा सरह सुविधा माग गरिएपछि चलचित्र निर्माता संघका अध्यक्ष नवल खड्काले प्रेमगीत 3का निर्मातालाई देशद्रोही र राष्ट्रघाती बताउनु भएको थियो। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले बोलाएको छलफलमा खड्काले यी कुरा बोल्नु भएको थियो। अहिलेसम्म उहाँ आफ्नो अभिव्यक्तिको अडानमै कायम हुनुहुन्छ। यस्तोमा खड्काको उक्त अभिव्यक्तिलाई चुनौती दिँदै गायक राईले यस्तो स्ट्याटस लेख्नु भएको हो। प्रेमगीत 3को हिन्दी संस्करणको सेन्सर पनि अहिलेसम्म हुन सकेको छैन। चलचित्र विकास बोर्डले विदेशी फिल्मको जसरी प्रक्रिया गराएर मात्र सेन्सर गर्न सकिने बताएको छ। यो विषयलाई लिएर कलाकारहरू पक्ष र विपक्षमा विभाजित भइरहेका छन्। भारतीय हास्य कलाकार राजु श्रीवास्तवको 58 वर्षको उमेरमा निधन भएको छ। हृदयघातका कारण दिल्लीको All India Institute of Medical साइन्समा अगस्त 10मा भर्ना भएका श्रीवास्तवको उपचारकै क्रममा निधन भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उहाँलाई व्यायामका क्रममा हृदयघात भएको थियो। उहाँ ट्रेडमिलमा आफ्नो दैनिक व्यायाम गर्दै हुनुहुन्थ्यो। त्यही क्रममा लड्नुभयो। उति नै बेला हृदयघात भयो अनि तुरुन्तै अस्पताल लग्यौँ, श्रीवास्तवका एक आफन्तले भारतीय सञ्चार माध्यम पीटीआईलाई भन्नुभएको छ। चलचित्र विकास बोर्डले शान्ति सुरक्षाको मापदण्ड पूरा गरेर रात्रिकालीन सोमा फिल्म प्रदर्शन गर्न चाहने हलहरूको सूची माग गरेको छ। बोर्डका अध्यक्ष भुवन केसीले शर्तसहित नाइट सो प्रदर्शनको अनुमति दिन सकिने बताउनु भएको छ। राति 1 बजेसम्म फिल्म प्रदर्शनको अनुमति माग्दै चलचित्र सङ्घले निवेदन दिएको सन्दर्भमा केसीको यस्तो प्रतिक्रिया आएको हो। शान्ति सुरक्षाको मापदण्ड पूरा गर्न उहाँहरूले हलहरूको सूची दिनुहुन्छ, त्यसको पूर्व शर्त भनेको शान्ति सुरक्षा कायम हुनुपर्छ भन्ने हो। केसीले भन्नुभयो, सूची आएपछि पहलका लागि जिल्ला प्रशासन कार्यालयमा पठाउँछौँ। अघिल्ला अध्यक्ष दयाराम दाहालले राति 11 बजेसम्म सो चलाउन दिइने र त्यसपछि चलाउनु पर्ने भए जिल्ला प्रशासन कार्यालयको अनुमति चाहिने निर्णय गर्नुभएको थियो। दाहालको उक्त निर्णयलाई भुवन केसी नेतृत्वको बोर्डले कार्यान्वयनमा ल्याएको छ। तर दशैंको मुखमै व्यवसायमा अवरोध गरेको भन्दै चलचित्र सङ्घ आक्रोशित बनेको छ। आइतबार लेट नाइट सोको अनुमति दिनुपर्ने माग गर्दै सङ्घले बोर्डमा निवेदन दिएको थियो। चलचित्र सङ्घका सदस्य सुरेन्द्र थापाले बोर्डले सूचीमा आएको विषयमा सङ्घको आगामी बैठकमा गम्भीरतापूर्वक छलफल हुने बताउनुभयो। कुन कुन हललाई रात्रि सोको अनुमति दिने भन्ने कुरा सङ्घले छलफल गरेर टुङ्गाउँछ, उहाँले भन्नुभएको छ। सोको यो व्यवस्थालाई लिएर पछिल्लो समय विवाद चर्किरहेको छ। रुसमा गाभिने कि नगाभिने भन्ने विषयमा युक्रेनका सहरहरूमा जन्म सङ्ग्रह हुने भएको छ। रुसले कब्जामा लिएको युक्रेनको लुहान्स्क, दोनेस्क, खेरसान र ज्यापोरिज्मामा जन्म सङ्ग्रह हुन लागेको हो। सेप्टेम्बर 23देखि 27सम्म जन्म सङ्ग्रह हुने बीबीसीले जनाएको छ। लुहान्समा आउँदो शुक्रबार जन्म सङ्ग्रहको तयारी भइरहेको रुसी अधिकारीहरूले बताएका छन्। युक्रेनी नागरिकहरूले रुसमा गाभिने कि नगाभिने भनेर आफ्नो मत व्यक्त गर्न सक्नेछन्। युक्रेनमा आक्रमण गर्नुअघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले ती क्षेत्रलाई स्वतन्त्र घोषणा गरेका थिए। रुसले जन्म सङ्ग्रह गर्न लागेपछि पश्चिमा देशहरूले विरोध जनाएका छन्। अब एउटा खेल प्रसङ्ग। अस्ट्रेलियाले पहिलो T20 अन्तर्राष्ट्रिय खेलमा भारतलाई 4 विकेटले हराउँदै शानदार जित निकालेको छ। जितका लागि 209 रनको विशाल विजय लक्ष्य पछ्याएको पाहुना टोली अस्ट्रेलियाले 19.2 ओभरमा 6 विकेट गुमाउँदै पुरा गर्यो। अस्ट्रेलियालाई जिताउन युवा अलराउन्डर क्यामरन ग्रीन र विकेटकिपर म्याथ्यू वेडले उत्कृष्ट ब्याटिङ गरे। ग्रीनले 30 बलमा 8 चौका र 4 छक्का सहित सर्वाधिक 61 रन बनाउँदा म्याथ्यू वेडले 21 बलमा 6 चौका र 2 छक्का सहित 45 रनमा अभिजित रहे। अस्ट्रेलियालाई जितका लागि अन्तिम 18 बलमा 40 रन चाहिएको थियो। 18औं ओभरमा हर्षल पटेलले 22 रन खर्चिएपछि भारतको सम्भावना टाढिएको थियो। 12 बलमा जितका लागि मात्र 18 रन चाहिएको अस्ट्रेलियाका लागि म्याथ्यू वेडले 19औं ओभरको अन्तिम 3 बलमा भुवनेश्वर कुमारलाई लगातार 3 चौका प्रहार गरेपछि अन्तिम 6 बलमा 2 रन आवश्यक भयो। पहिलो बलमा युजवेन्द्र चाहलले टिम डेभिडलाई लङ अफमा हार्दिक पाण्ड्याबाट 18 रनमा क्याच आउट गराए पनि लगत्तै बलमा प्याट्स कमिन्सले चौका प्रहार गर्दै अस्ट्रेलियालाई 4 बल अगाडि नै जित दिलाए। अस्ट्रेलियाका लागि एरोन फिन्चले 22 रन बनाउँदा स्टेभन स्मिथले 35 रन जोडे। त्यस्तै डेब्यू गरिरहेका टिम डेभिडले 14 बलमा 18 रन बनाए। जोस इङ्ग्लिसले 17 रन बनाउँदा ग्लेन म्याक्सवेल 1 रनमा आउट भए। भारतका अक्षर पटेलले सर्वाधिक 3 विकेट लिए। उमेश यादवले 2 तथा युजवेन्द्र चाहलले 1-1 विकेट हात पारे। यसअघि मोहालीमा टस हारेर पहिला ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 208 रन बनाएको थियो। भारतका लागि हार्दिक पाण्ड्याले सर्वाधिक 71 रन बनाए। मात्र 30 बल खेलेका उनले 7 चौका र 5 छक्कासहित सर्वाधिक 71 रनमा अभिजित रहे। लोकेश राहुलले 35 बलमा 4 चौका र 3 छक्कासहित 55 रन बनाउँदा कप्तान रोहित शर्मा 11 रनमा आउट भए। सूर्यकुमार यादवले 25 बलमा 2 चौका र 4 छक्कासहित 46 रन जोड्दा विराट कोहली 2 रनमा आउट भए। दिनेश कार्तिक र अक्षर पटेलले समान 6-6 रन जोड्दा हर्षल पटेल 7 रनमा अभिजित रहे। अस्ट्रेलियाका नाथन एलिसले सर्वाधिक 3 विकेट लिए, जोस हेजरवुडले 2 तथा क्यामरन ग्रिनले 1 विकेट लिए। यो जितसँगै अस्ट्रेलियाले 3 खेलको सिरिजमा 1-0 को अग्रता लिएको छ। अब दोस्रो खेल शुक्रबार र तेस्रो खेल आइतबार हुनेछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।